नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, जाडो महिना सकिएसँगै गर्मी यामको आगमन अब बिस्तारै हुँदैछ। यो मौसममा छाला सम्बन्धी विभिन्न रोगहरू लाग्नु स्वाभाविक नै हो। त्यस्तै नजिकैको होली पर्वमा खेलिने केमिकल युक्त रङको प्रयोगले पनि छालामा विभिन्न किसिमको समस्या ल्याउने नै भइहाल्यो। यो अवस्थामा छालामा हुने समस्याबाट बच्न र छाला सम्बन्धी विभिन्न विषयमा जानकारी दिन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चर्मरोग विशेषज्ञ प्रोफेसर डाक्टर अनिलकुमार झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा त यो स्किन टाइपकै कुरा गरौँ अलिकति। यो यसमा अलिकति डिलेमा पनि छ, सेन्सिटिभ स्किन भनिन्छ, लेस सेन्सिटिभ स्किन भनिन्छ। के हो यो स्किन टाइप, कुन चाहिँ बेटर हो स्किन टाइपमा हामीले हेर्दाखेरि?
एउटा स्किनलाई पहिला सेन्सिटिभ नन सेन्सिटिभ भनेको चाहिँ एबनर्मल साइड भयो। नर्मल साइडमा हेर्दाखेरि युजली तीन प्रकारको चाहिँ क्लासिफिकेसन गर्न, वर्गीकरण गर्न सकिन्छ। पहिलो चाहिँ नर्मल स्किन, जसमा धेरै चिल्लो पनि हुँदैन, धेरै सुक्खा पनि हुँदैन, ठिक्कको, पेसेन्टलाई थाहा हुँदैन मेरो सुक्खा हो कि चिल्लो हो भनेको नर्मल स्किन हो। कसैले भन्छन् मेरो एकदमै चिल्लो आउँछ, पसिना आउँछ, त्यो चाहिँ चिल्लो टाइप भयो नर्मल उसमा कुरा गर्दाखेरि लेम्यान टाइपमा। अनि अर्को एकदमै सुक्खा फुस्रो हुने ड्राई स्किन। त्यसपछि यो तिनवटा मेजर पछि एउटा फेरि के आउँछ भने मिक्स स्किन। कसैको यो टी जोन चाहिँ ओइली हुन्छ, यो जोन ड्राई हुन्छ भने त्यो मिक्स भयो। सेन्सिटिभ हुनु नन सेन्सिटिभ हुनु भनेको सेन्सिटिभ हुनु, नन सेन्सिटिभ भनेको त नर्मल भयो। सेन्सिटिभ या हाइपर सेन्सिटिभ भनेको चाहिँ यो तिनवटा टाइपमा कुनै पनि टाइप सेन्सिटिभ हाइपर सेन्सिटिभ हुन सक्छ। त्यसरी चाहिँ हामी वर्गीकरण गर्न सक्छौँ।
भनेपछि चिल्लो, ओइली, ड्राईलाई नै हामीले सेन्सिटिभ, नन सेन्सिटिभ
एउटा चिल्लो भनौँ, एउटा सुक्खा भनौँ, एउटा चाहिँ सामान्य भनौँ। फेरि नेपालीमा भन्दाखेरि यो तिनवटा पार्टमा यसरी डिभाइड गर्न सकिन्छ।
डिभाइड छ। अब रोगतिर आउँ, छाला सम्बन्धी रोगको विषयमा के के रोगहरू पर्छन् छाला सम्बन्धी रोगमा स्पेसिफिकली?
हजुर, रोगहरू भन्नुपर्दाखेरि अहिलेसम्ममा रोगको नाम मात्रै भन्नु 2000 रोग छन् छाला सम्बन्धमा मात्रै। तर यहाँ सामान्य रूपले हुने रोगहरूको कुरा गर्दाखेरि यसलाई तीन भागमा डिभाइड गर्न सकिन्छ रोगलाई पनि। एउटा चाहिँ इन्फेक्टिभ भन्छ भने सर्ने खालको, एउटा नन इन्फेक्टिभ भनेको नसर्ने खालको, एउटा चाहिँ इन्फेस्टिभ भन्छ जस्तै लुतो भयो या अरू टाइपको चाहिँ इन्फेक्सनहरू, त्यसलाई इन्फेस्टिभ भन्छ। जस्तै जुम्रा पर्नु भएको त्यो इन्फेस्टिभमा आउँछ। इन्फेक्टिभ भनेको सामान्यतया दुई तिनवटा उदाहरण लिनु पर्दाखेरि जस्तै फङ्गल इन्फेक्सन या दाँत भन्छौँ हामी, या पिलो खटिराहरू भन्छौँ, यो इन्फेक्टिभमा भन्यो। अलिकता सर्ने खालको पनि हुन्छन् यिनीहरू, इम्पेटाइगो भन्छ त्यसलाई। अर्को नसर्ने खालकोमा कमनमा जस्तै डन्डीफोर सर्दैन, तर इस्यु यदि चाहिँ बर्निङ इस्यु हो, डन्डीफोर भयो, सोरासिस भन्ने रोग हुन्छ, एक्जिमा भन्ने रोगहरू हो, यो सर्दैन तर यो धेरै नै प्रब्लमेटिक या पेसेन्टलाई धेरै नै चाहिँ सताइराखेको हुन्छ। भनेको एउटा नन इन्फेक्टिभ, इन्फेक्टिभ अनि बिचको चाहिँ जस्तो मैले उदाहरण दिएँ लुतो भयो, जुम्रा भयो, यस्तो चिजहरू जुन स्किनमा आउने हो, यो चिजहरूलाई चाहिँ हामी इन्फेस्टिभ टाइप भन्छौँ। त्यसरी तीन भागमा वर्गीकरण गर्न सकिन्छ यसलाई।
कसरी डिफाइन गरेको छ dermatology, as per the dermatology कसरी डिफाइन गरेको छ छाला रोग?
डिफाइनमा जुन मैले अहिले भने यही वर्ग, अब डिफाइनमा इन्फेक्टिभ हो भने नेपालमा भएको रोगहरूमध्ये अब सहरमा अलिकता फरक हुन्छ, गाउँमा फरक हुन्छ। यो इन्भाइरोमेन्टल हो। छाला रोग भनेको पहिलो कुरा त यसलाई कभरिङ, आवरण भन्छ, भनेको टाउकोदेखि खुट्टासम्म छोपेको अर्गेन हो र सबैभन्दा ठुलो अर्गेन हो बडीको यो, किनभने टाउकोदेखि खुट्टासम्म छ, त्यो एउटा पार्ट भयो। अर्को कुरा चाहिँ के भने छालालाई चाहिँ हेर्दाखेरि भित्री अङ्गलाई छालाले कभर गरेको हुन्छ, सुरक्षा दिइरहेको हुन्छ, तर छाला आफै एक्सपोज हुन्छ, जसले गर्दाखेरि जति वातावरणीय प्रभावहरू हो जस्तै घाम, पानी, हावा है, चिसो तातो सबैले छालालाई इफेक्ट, छालाले भित्र अङ्गलाई जोगाइरहेको हुन्छ तर बाहिर आफैले फेस गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि छालामा हुने रोगहरूमध्ये 60 to 70% रोग चाहिँ इन्भाइरोमेन्टबाट एफेक्टेड हुन्छ, वातावरणले एफेक्टेड हुन्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले अरू रोग र छालाको रोगमा के हुन्छ भने अरू रोगमा डायग्नोसिस गर्यो, ट्रिटमेन्ट गर्यो भनेदेखि धेरैजसो रोग त्यसले कन्ट्रोल हुन्छ। छालामा त्यतिले पुग्दैन। यदि डायग्नोसिस पनि ठिक छ, ट्रिटमेन्ट पनि उपयुक्त छ भने पनि यदि बिरामीले या पेसेन्टले केयर गरेन, इन्भाइरोमेन्टबाट आफूलाई जोगाएन भने त्यो रोग निको हुँदैन। त्यसैले एउटा भनाइ के छ भने छालाको रोग कहिले पनि निको हुँदैन र मान्छे पनि मर्दैन। तर यो वास्तविकतामा दुइटै कुरा गलत हो। कसरी हो भनेदेखि रोग निको हुँदैन भन्ने कुरा होइन, रोग निको हुन्छ, तर यहाँ अरू रोग, भित्री रोग र छालाको रोगमा फरक के छ भने बेसिकली भित्री रोगमा मानिलिउँ कसैलाई अल्सर भयो पेटमा, पेट नदुखेसम्म त उसलाई अल्सर छ भने त थाहा हुँदैन। तर छालाको रोगमा एउटा सानो बिबिरा पनि पेसेन्टले हेरिरहेको हुन्छ, डाक्टर र पेसेन्ट दुवैले पहिलो दिन हेर्छ र अन्तिमसम्म हेरिरहेको हुन्छ जबसम्म त्यो जाँदैन। त्यसैले त्यो लामो निको हुन लामो समय लाग्ने भन्ने कारण एउटा त्यो हो। अर्को वातावरणको प्रभाव, अर्को मर्दैन भन्ने कुरा पेसेन्ट या मृत्यु हुँदैन यसबाट भन्ने पनि गलत हो। छालाको यस्ता रोगहरू छन्, इमर्जेन्सी रोगहरू, जसमा बिरामी 12 घन्टाभित्र मर्न सक्छ है छालाको रोगले गर्दाखेरि, जसमा ड्रग रियाक्सनहरू हुन्छ, त्यसपछि विभिन्न किसिमका अरू छन् जस्तै स्टेभन जोन्सन सिन्ड्रोम विभिन्न नामका छन् हो। तर सङ्ख्यामा त्यो कम, मृत्युदर एकदमै कम छ छालाको रोगले गर्दा। तर मोर्बिडिटी र मोर्टालिटी भन्छ, मोर्टालिटी मृत्युदर हो, त्यो चाहिँ कम छ, तर मोर्बिडिटी धेरै छ। एउटा पिम्पल आयो भने चाहिँ पेसेन्टहरूको पढाइमा ध्यान जाँदैन, काममा ध्यान जाँदैन, कन्फिडेन्स हुँदैन, काममा जाँदा अलि डिस्टर्ब भइरहेको हुन्छ भनेको त्यो चाहिँ मोर्बिडिटी हो। त्यो चाहिँ छालामा धेरै हुन्छ, किनभने देखिने भएको हुनाले।
जस्तो जेनरली शरीरमा पर्याप्त मात्रामा तत्त्व चाहिने तत्त्वहरूको कमी, मेटाबोलिजमको कमीले गर्दाखेरि पनि विभिन्न किसिमका रोगहरू लाग्छन्।
हजुर हजुर,
छालाको रोगमा पनि यस्ता किसिमकै स्पेसिफिक
एकदमै हुन्छ। जस्तै छालाको रोगलाई प्रभाव पार्ने एन्डोक्राइनोलोजी, मानिलिउँ एउटा उदाहरण यो थाइरोइडको, थाइरोइड भित्री ग्ल्यान्ड हो, तर छालालाई असर पारिरहेको हुन्छ। कसैको मानिलिउँ हेमोग्लोबिन कम भयो है भनेदेखि छालामा विभिन्न रोग आउन सक्छ। त्यो भिटामिन डीको कमी भयो, B12को कमी भयो भने छालालाई असर पार्न सक्छ। अफकोर्स त्यो त भित्री कारणले मिनरल्स, भिटामिन्स, प्रोटिनको कमीले गर्दा छालामा अरू रोगहरू या मेटाबोलिजम, एन्डोक्राइनोलोजीले एफेक्ट पारेकै हुन्छ छालालाई चाहिँ त्यो। र उल्टो फेरि छालामा भएको इन्डिकेटर्सले भित्र रोगको पत्ता लगाउन चाहिँ सकिन्छ। जस्तै चाहिँ उदाहरणको लागि नङ पहेँलो भयो है, जिब्रो पहेँलो भयो, या भनौँ न छाला पहेँलो भयो भने यो मान्छेलाई जन्डिस हुन सक्छ भन्ने चाहिँ एउटा इन्डिकेटर हो त्यो। न नेलले गर्दा मात्रै, नङ मात्रै लाइनहरूको आधारमा भन्न सकिन्छ कि यो मान्छेलाई किडनीको रोग या लिभरको रोग हुन सक्छ भन्ने त्यो एउटा इन्डिकेसनहरू छ, त्यो पनि हो। फेरि भित्रको रोगलाई पनि छालाले पत्ता लगाउने, छालाबाट पत्ता लगाइने र भित्र यदि मेटाबोलिक प्रब्लमहरू भयो भने छालामा रोग हुने, दुइटै चाहिँ हुन सक्छ।
अरू इन्डिकेटर्सहरूले पनि थाहा पाइन्छ। जस्तो हामीले नर्मली इचिङ, ऱ्यासेस, एलर्जिजहरू त छालाको रोगमा पर्छ नै, सेतो दुबी हामीले जेनरली देख्ने भनेको, त्यसबाहेक कुनै स्पेसिफिक रोगहरू छन् छाला रोग जुन हामीलाई थाहा नहुन सक्छ, अवेर नहुन सक्छौँ हामी?
हो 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 हो। जस्तै मैले सोरासिस भने, जसलाई हामीले नेपालीमा कत्ले रोग भन्न सक्छौँ, त्यो एकदमै हो।
त्यो अलिकति डिफाइन गर्नु।
त्यसमा चाहिँ त्यो सोरासिस भनेको कत्ले रोग कस्तो हुन्छ भने त्यो टाटा टाटा आउने र त्यसको कनाउँदाखेरि माछाको कत्ला जस्तो झर्ने, हेर्दा एकदमै घिनलाग्दो हुने, सर्ने होइन, त्यसले अरू कुनै धेरै नोक्सान गर्दैन, तर यति घिनलाग्दो देखिन्छ कि मान्छे अरूको अगाडि आउन चाहँदैनन्, हातमा छ भने हात मिलाउन अरूले पनि घिन मान्छन्, त्यसलाई सोरासिस भन्छ। यो कमन हो, जाडोमा बढ्छ, गरममा कम हुन्छ। फेरि गरममा बढ्ने भनेको रोग जुन अघि कुरा गर्नुभयो, यसले गरमको याम आयो या गरम महिना आयो, यो बेलामा बढी हुने रोगहरू जस्तै दादहरू बढी आउँछ यस्तो बेलामा, घमौराहरू आउने बढी हुन्छ गरम महिनामा, यस्तो रोगहरू चाहिँ सिजनल। त्यसपछि अघि हामीले मेटाबोलिक कुरा गऱ्यौँ, त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर, यो सबैले चाहिँ छालामा चाहिँ इफेक्ट पारिराखेको हुन्छ।
सिभियर छाला रोगका सिम्टम्सहरू चाहिँ के के हुन्? जस्तो इचिङ या ऱ्यासेस यो जेनरल भइहाल्यो।
सिभियर छालाको रोग, हजुर, इचिङ जेनरल भयो। त्यसपछि सिभियर अघि जस्तै मैले भने यदि कसैलाई औषधिको रियाक्सन छालामा भयो भने त्यसलाई स्टेभन जोन्सन सिन्ड्रोम भन्छ, टक्सिक एपिडर्मल नेक्रोलाइसिस भन्छ, TEN। यस्तो रोगहरू चाहिँ एकदमै सिभियर हो, जसमा चाहिँ पेसेन्ट केयर र टाइममा केयर भएन भनेदेखि पेसेन्ट चाहिँ मृत्युमा जान सक्छ। त्यस्तो रोगहरूलाई चाहिँ सिभियर रोग भनिन्छ। त्यसमा खास गरी के हुन्छ भने ठुल्ठुलो फोका शरीरमा आउने अनि पानी बगेर जाने शरीरबाट, त्यस्तो कन्डिसन हुनु। सोरासिसमा पनि कहिलेकाहीँ generalize psoriasis, whole body psoriasis हुन्छ। इनफ्याक्ट छालाको फङ्सन बुझ्नुपर्ने यसमा आवश्यक छ। एउटा चाहिँ कभरिङ भयो जुन अघि मैले भने आवरण, अर्को चाहिँ भित्र टेम्परेचर मेन्टेन गर्ने काम पनि छालाको हो। भिटामिन डी सिन्थेसिसमा पनि छालाले केही रोग हुन्छ, रोल हुन्छ त्यसमा चाहिँ। त्यस्तो कुराहरूले गर्दाखेरि यदि छालामा धेरै एरियामा साधारण समस्या पनि धेरै एरियालाई कभर गर्यो भने त्यसले भित्रको टेम्परेचर इम्ब्यालेन्स गर्ने, भित्रको मेटाबोलिक चेन्जेस हुने, त्यो छालाको रोगले, साधारण रोगले पनि कहिलेकाहीँ भित्र असर पार्न सक्छ। यिनीहरू सिभियर रोगमध्ये आउने त्यही हुन्।
अब होली पर्व पनि नजिकिएको छ र होलीको महत्त्व भनेको रङ हो, कलर्स हो, केमिकल युक्त कलर्सहरू युज हुन्छ धेरै।
हजुर हजुर।
कतिको हार्म गर्छ छाला रोगलाई, यसले कतिको एम्फसाइज गरेर हुन्छ यो कलर?
ओके, पहिला कुरा होलीको चर्चा गर्नुभयो भने होलीको महत्त्व ठुलो छ। इनफ्याक्ट जातीयता, सानो ठुलो सबैलाई चाहिँ एक ठाउँमा विभिन्न रङलाई एउटा रङमा ल्याउने भन्ने कुरा चाहिँ राम्रो हो। तर यसले विकृति आउँदै गएको हुनाले यसलाई चाहिँ विभिन्न किसिमले चाहिँ एका राम्रो भन्दा सट्टा नराम्रो यसको चाहिँ असरहरू धेरै देखिएको छ अचेल। किनभने उपयुक्त रङ प्रयोग नगर्नु, एकअर्कामा बदलाको भावना पनि लिएको बेलामा बेलुनले हान्नु या त्यतिकै झिस्केर हान्नु, त्यो कुराहरू चाहिँ यसको विकृति हो। त्यो विकृतिमध्ये अब छालासँग सम्बन्धित कुरामा चाहिँ हामीले प्रयोग गर्ने रङ महत्त्वपूर्ण हो।
Exactly.
प्रयोग गर्ने रङमा चाहिँ यसमा चाहिँ तीन किसिमको यहाँ प्रयोग हुन्छ। खास गरी हामी हेरेको चलन चल्तीमा एउटा अबिर भयो पाउडर फर्ममा, एउटा चाहिँ झोल फर्ममा कलर हुन्छ, अर्को चाहिँ यो सलिड फर्ममा जस्तै बेलुनमा केही राखेर हान्ने या केही गरेर हान्ने त्यो चाहिँ भयो। अब जुन अबिर हो पाउडर फर्ममा जाउँ त्यो एकदमै राम्रो हो, तर त्यसमा चाहिँ एक दुईवटा कुरा के ध्यान दिनुपर्छ भने सबैभन्दा राम्रो चाहिँ रातो हो र त्यो पनि नमिसाइएको प्योर यदि अबिर हो भने, र माइका या सनमाइका त्यो टल्किने जुन हुन्छ त्यो मिसाइएको हुनु, त्यसले चाहिँ छालालाई धेरै नोक्सान गर्छ। र कसैको स्किन धेरै ड्राई छ भने अबिर रङ प्रयोग गर्नु हुँदैन है। र कसैको स्किन धेरै ओइली छ भने जो एल्युमिनियम पेन्ट भयो, त्यसपछि चाहिँ अरू अलकत्राहरू मिसाएर रङहरू प्रयोग गरिन्छ विकृतिको लागि, त्यो त गर्नै हुँदैन। यसले असर गर्ने कुराहरू अब यो रङहरूमा यदि रङ मिलेन, कहिलेकाहीँ रङ नर्मल छ भने पनि राम्रो छ भने पनि छालाको प्रकार अघि जुन कुरा गर्यौँ सुक्खा, चिल्लो है, सामान्य छालामा अबिर नर्मल रङ राम्रो क्वालिटीको गुणस्तरको रङहरूले असर गर्दैन, त्यो राम्रै हो। तर यदि छाला धेरै सुक्खा छ भने अबिरले असर गर्ने, त्यसमा माइका पर्यो भने झन बढी चिरा चिरा पर्ने, चिलाउने छाला, बिबिराहरू आउने, त्यसपछि हामी कहाँ होलीपछि पेसेन्ट बढ्छन् यो कुराहरू लिएर, अनि दाग बस्ने, कालो दाग बस्ने, त्यो कुराहरू चाहिँ त्यसमा आउँछ।
Dry.
रङले चाहिँ के हुन्छ भनेदेखि यदि रङ राम्रो क्वालिटीको छैन भनेदेखि रङमा भन्नु झोल रङ या जुन लिक्विड रङमा चाहिँ छैन भने छालामा एकदमै कडा रङ बस्ने, त्यो कडा रङ छोडाउनलाई त केही न केही गर्नु पर्यो, धेरै साबुन लगाउनु पर्यो, धेरै मार्नु पर्यो छालालाई, त्यसले गर्दा छाला ओभर ड्राई हुने र क्र्याक हुने सम्भावना हुन्छ। दुई, र यो अलकत्रा, एल्युमिनियम पेन्ट यिनीहरूले त धेरै नै नराम्रो असर गर्छ, एलर्जी हुने त्यस्तो प्रब्लमहरू चाहिँ आउन सक्छ। त्यसैले त्यो यस्तो खालको चाहिँ कम गुण स्तर भएको कलरहरू रङहरू चाहिँ प्रयोग गर्नु हुँदैन।
र प्रिकसन्सहरू कसरी अपनाउन सकिन्छ? जस्तो होली नखेल्न भन्न मिल्दैन, अबिर युज नगर्न मिल्दैन।
प्रिकसनहरू हो मिल्दैन। त्यसैले मैले भने मानिलिउँ कसैको स्किन ड्राई छ भने पहिलादेखि चिल्लो लगाएर बस्ने, ताकि यदि रङ परिहाल्यो भने पनि डाइरेक्ट धेरै असर हुँदैन। कसैको धेरै चिल्लो छ भने त्यसलाई चाहिँ वास गरेर एउटा सामान्य किसिमको अलि धेरै मोइस्चराइजर नभएको क्रिम लगायो भने त्यसले डाइरेक्ट छालालाई धेरै छुन पाउँदैन, एफेक्ट गर्न पाउँदैन।
इफेक्ट गर्दैन।
र कसैको एलर्जिक स्किन नै छ भने मास्कहरू कभर गर्नु पर्यो ताकि त्यो रङहरूले असर नगरोस् र सकभर नखेल्नु राम्रो। र एलर्जिक स्किन भनेको फेरि सबै ठाउँमा हुँदैन, कसैको अनुहारमा एलर्जी हुन्छ, कसैको हातमा एलर्जी हुन्छ, कसैको जिउभरि एलर्जी हुन्छ। त्यस्तोमा चाहिँ नखेल्नु बेटर, त्यो पार्टमा रङ नलाग्नु बेटर, त्यो चाहिँ प्रिकसनहरूको उसमा चाहिँ आउँछ। र खेल्ने बित्तिकै राम्ररी पखालेर अनि ड्राई स्किन मोइस्चराइजरहरू युज गरिदिने हो त्यो, र छाला अनुसार चाहिँ साबुनहरू युज गर्नु पर्यो। चिल्लो छाला हो भने चाहिँ फ्रुट एक्सट्र्याक्ट सोपहरू, हरियो रङको साबुनहरू हुन्छ, त्यो फ्रुट एन्ड लेमन सोप, यिनीहरू युज गर्नु पर्यो। यदि एकदमै ओइली स्किन छ भने त्यो भयो, एकदमै ड्राई स्किन छ भने मोइस्चराइजर भएको क्रिम बेस्ड साबुनहरू युज गर्नु पर्यो। कसैको स्किन चाहिँ यो कन्डिसनमा चाहिँ ठिक्कको छ, सामान्य छ भने धेरै चिल्लो भएको लगाइदिनु भएन, मिनिमम मोइस्चराइजर फ्री क्रिमहरू चाहिँ पाइन्छ, इमोलिएन्ट भन्छ त्यसलाई, त्यो लगाइदिनु पर्यो। यो प्रिकसन्सहरू चाहिँ छन् त्यसमा।
जस्तो इन्स्टेन्ट खेल्न साथै इन्स्टेन्ट एलर्जी आउन साथै कुनै घरेलु ट्रिटमेन्ट छ जुन हामीले इन्स्टेन्टली अपनाउन सक्छौँ?
घरेलु ट्रिटमेन्टमा सबैभन्दा पहिला त्यसलाई वास आउट गर्ने भनेको त्यो जुन चिजले एलर्जी भयो त्यो पहिला त्यहाँबाट हटाइदिनु पर्यो, त्यसपछि जुन मैले भने मोइस्चराइजरहरू लगाइदिनु पर्यो, अनि आवश्यक परे डक्टर कहाँ जाने हो।
अब सँगसँगै कस्मेटिकका कुराहरू पनि छ, एकैछिन कस्मेटिक युजतर्फ आउँ। एकदमै हार्ड केमिकल्सहरू युज हुन्छ अहिलेको कस्मेटिकमा र अहिले कस्मेटिक्स युज नगर्ने व्यक्ति छँदै छैनन् भने पनि हुन्छ र युज गर्नुपर्ने बाध्यता पनि हो। के के छन् अब यो कस्मेटिक्स जुन हार्ड केमिकल्स युज भएका कस्मेटिक्सहरू युज गरेपछि छालामा लाग्ने रोगहरू, सिभियर रोगहरू के के हुन सक्छन्?
अब पहिलो कुरा सबैले हार्ड केमिकल्स भनेर हामी कहाँ पनि पेसेन्ट आउँदा त्यो शब्द युज हुन्छ, तर म यो एउटा कुरा क्लियर गर्नु, केमिकल भनेको केमिस्ट्रीबाट हुने हो।
बडी पनि केमिस्ट्री नै हो, यो पनि केमिकलबाट यहाँ बडीभरि विभिन्न केमिकलहरू छन् होइन। जस्तै हामी अलिकति मेटाबोलिकको कुरा गऱ्यौँ, एन्डोक्राइनोलोजीको हर्मोन्सहरू सबै केमिकल हुन् नि, तर प्राकृतिक र अप्राकृतिक कुरा आयो, नेचुरल एन्ड अननेचुरल। नभए त यो पनि भनाइ छ कि हर्बल मेडिकेसनमा केमिकल हुँदैन भने सबै केमिकल हो, तर त्यो प्राकृतिक हो, अरू युज गर्ने चाहिँ आर्टिफिसियल हो, त्यसको नक्कल हो त्यो चाहिँ। त्यसले गर्दा सम्भावना चाहिँ आर्टिफिसियल केमिकल युजबाट बढी हुन्छ, एलर्जी हुने या स्किनलाई हानि हुने, हर्बलबाट कम हुन्छ, तर दुवैबाट चाहिँ एलर्जी हुन सक्छ। अब रह्यो कुरा कस्तो किसिमको चुज कसरी गर्ने, कसरी फाइन्ड आउट गर्ने। सबैभन्दा पहिला हाम्रो यहाँ टेन्डेन्सी के छ भने या नेचर के छ भने मान्छेको पहिला यो हाई क्वालिटीको राम्रो कम्पनी खोज्ने, that is good भनेको क्वालिटी त कुरा पहिलो कुरामा आउँछ, क्वालिटी हेर्नु पर्यो एक, तर त्यो क्वालिटी हेर्दैमा पुग्दैन। क्वालिटी हेरेपछि आफ्नो स्किन टाइपलाई कुन चाहिँ टाइपको चाहिँ चाहिने हो त्यो हेर्नुपर्ने हुन्छ। जस्तै अघिदेखि हामी कुरा गर्दै आएका छौँ dry skin, oily skin, normal skin. Dry skin हो भने मैले भर्खर भने त्यसमा सोप यदि कुनै साबुन किन्न जानु पर्यो भने क्रिम भएको सोप जतिसुकै राम्रो कम्पनीको भए पनि त्यसमा चाहिँ हामीले लेमन भएको या फ्रुट एक्सट्र्याक्ट भएको साबुन युज गर्नु हुँदैन त्यो कन्डिसनमा। कसैको छाला एकदमै चाहिँ यो ओइली छ भने त्यस्तो कन्डिसनमा फेरि ग्रिन सोप या फ्रुट एक्सट्र्याक्ट जुनसुकै कम्पनीको राम्रो कम्पनीको भए पनि फ्रुट एक्सट्र्याक्टवाला साबुनहरू खोज्नु पर्यो। त्यस्तै हामीले लगाउने यो मोइस्चराइजरहरूमा चाहिँ तीन किसिमको आउँछ, एउटा जेल बेसमा आउँछ, एउटा लोसन बेसमा आउँछ, एउटा क्रिम बेसमा आउँछ। एकदमै बढी ड्राई स्किन छ भने क्रिम बेसमा जानु पर्यो, ठिक्कको छ भने लोसन बेसमा जानु पर्यो, एकदमै ओइली स्किन छ भने जेल फर्ममा या इमोलियन्ट फर्ममा मोइस्चराइजरहरू युज गर्नु पर्यो। यो कुराहरू हामीले ध्यान दिनुपर्ने कुराहरू हो। यदि हातको एलर्जी छ भने ग्लोभ्स युज गर्नु पर्यो, प्रोटेक्सन इम्पोर्टेन्ट छ। यसमा सन एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हो, सन इफेक्ट छालालाई हुने, जुन अघि एक्जिमाको कुरा हामीले गऱ्यौँ त्यो एक्जिमा चाहिँ नन इन्फेक्सियसमा आउने हो, तर अचेल सहरमा बढी हुने एक्जिमा हो। गाउँघरमा बढी हुने चाहिँ इन्फेक्सियस, जस्तै ब्याक्टेरियल इन्फेक्सन, फङ्गल इन्फेक्सन, गाउँमा चाहिँ त्यस्तो इन्फेक्सनहरू, घाउ पिलोहरू आउने, किनभने वे अफ लाइफ या लाइफस्टाइलमा डिपेन्ड गर्छ त्यो कुराहरू। त्यो कुराहरूमा चाहिँ ध्यान दिनु। Sun protection one of the most, अहिलेको समयमा सनको इफेक्ट या अल्ट्राभायोलेट रेजको इफेक्ट बढी भएको हुनाले स्किनलाई बढी नोक्सान पुर्याउने भएको हुनाले स्पेसल प्रिकसन चाहिँ सनको एगेन्स्टमा लिनुपर्ने हुन्छ।
र अहिले जस्तै औषधिहरू पनि, मेडिकल कस्मेटिक्सहरू पनि बढी मात्रामा युज गरिन्छ।
हो हो,
कतिको रिलायबल हुन्छ यी मेडिकल कस्मेटिक्स र कतिको डिपेन्डेबल हुन सक्छौँ हामी?
त्यो सबै कुरा अगेन जुन मैले एउटा क्वालिटीको बेसिक कुरा हो, जुन क्वालिटी राम्रो हुनु पर्यो, जे त्यहाँ लेख्या छ त्यो रियलीमा त्यहाँभित्र हुनु पर्यो, एउटा पार्ट इम्पोर्टेन्ट त्यो हो भनेको क्वालिटी। अर्को चाहिँ के भनेदेखि आफ्नो टाइप अफ the skin को अनुसार युज गर्यो भने कुनै नोक्सान गर्दैन। र कसैको स्किन नै यति सेन्सिटिभ हुन्छ कि जे लगाए पनि एलर्जी भइदिने भने त्यो केमिकलको दोष होइन, त्यो स्किन टाइप नै त्यस्तो जुन ओभर सेन्सिटिभ फेस भएको हुनाले या स्किन भएको हुनाले त्यहाँ जे लगाए एलर्जी भइहाल्ने, त्यस्तोमा चाहिँ एभोइड नै गर्नुपर्छ मोइस्चराइजर बाहेक। त्यो पनि स्किन टाइप जुन मैले अघि भने त्यो अनुसार मोइस्चराइजर लाउनु बाहेक केही लाउनु हुँदैन, सन प्रोटेक्सन गर्नुपर्छ, यो चाहिँ कुराहरू ध्यान दिनु पर्यो।
सनस्क्रिनहरू युज गर्नु पर्यो।
हजुर हजुर,
अब गर्मी महिना सुरु हुँदैछ, जाडोमा स्किन फुट्ने, ड्राई हुने त्यो समस्या त हुँदै हुन्छ, र गर्मीमा पनि डढ्ने, सनबर्न हुने, सनट्यान हुने यी किसिमका समस्याहरू हुन्छन्।
हो हो।
कसरी बच्न सकिन्छ, छालालाई कसरी बचाउन सकिन्छ?
यो म यो एउटा कुरा क्लियर गरिदिउँ। यहाँ हाम्रो यो सोचाइ के छ भने गर्मीमा बढी सन इफेक्ट हुन्छ। मेरो सोच र एक्सपिरियन्स अर्को छ। के हुन्छ भने मानिलिउँ एउटा उदाहरण सबैको लागि है, उदाहरण के छ भने यदि दुईटा फुटपाथ छ रोडमा भने है, दाहिनेतिर देब्रेतिर, हामी जाडो महिनामा कुन फुटपाथमा बढी अटोमेटिकली बढी त्यो फुटपाथमा जान्छ जुन फुटपाथमा घाम लागिरहेको हुन्छ। गरम महिनामा हाम्रो बडी अटोमेटिकली त्यो फुटपाथमा जान खोज्छ जहाँ चाहिँ छाया हुन्छ, हो कि होइन? भने गरममा मान्छेको स्वभाव हो घामबाट चाहिँ आफूलाई जोगाउने, गरम सहन नसकेको हुनाले। जाडोमा के स्वभाव हुन्छ भने घामतिर जाने, भनेको घामको इफेक्ट जस्तो सुकै जे भए पनि बढी इफेक्ट चाहिँ जाडोमा हुन्छ, किनभने मान्छे घाममा बढी बस्न खोज्छन्। यो चाहिँ साइकोलोजिकल कुरा हो। र जाडोमा चाहिँ गरममा के हुन्छ भने घामबाट मान्छे आफै छायामा कुरा गर्नु पर्यो भने एकछिन जाउँ छायामा जाउँ भन्ने हुन्छ। त्यसैले गरममा भन्दा जाडोमा इफेक्ट बढी हुन्छ घामको। अर्को कुरा के छ भने तराई र पहाडमा पहाडमा घामको एफेक्ट, अल्ट्राभायोलेटको रेजको एफेक्ट बढी हुन्छ, गरम चाहिँ तराईमा बढी, तर अल्ट्राभायोलेट रेजको एफेक्ट चाहिँ फेरि पहाडमा बढी हुन्छ। हामी मुक्तिनाथबाट कोही आयो भने 2 दिनमा नाक चाहिँ बर्न भएको हुन्छ, हामी हेर्छौँ। माउन्ट एभरेस्ट जानेले थिक लेयर सनब्लक लगाइराखेको हुन्छ, मास्क युज गर्नुपर्ने हुन्छ। यो कुराहरू ध्यान दिनुपर्ने कुरा हो। तर जुन भन्नुभयो हामी कसरी चाहिँ जोगाउने भन्ने कुरा, त्यसमा सनब्लक अहिले यहाँ काठमाडौँको कन्टेस्टमा मास्क एकदमै इम्पोर्टेन्ट हो। फेस मास्क लगायो भने यहाँ त धुलो र घाम दुइटै जोगाउनलाई बेस्ट चाहिँ मास्क हो, यति त जोगिन्छ। माथिको हाफ पार्टको लागि पिक्याप युज गरे भयो, छाता युज गरे भयो, तर यो पार्टलाई मास्कभन्दा राम्रो सस्तो सनब्लक म अरू भन्दिनँ। त्यसपछि आफ्नो चाहिँ सनस्क्रिन, सनब्लक यिनीहरू छँदैछन्, त्यो आफ्नो ठाउँमा छ, जोगाउनु पर्ने।
जस्तो स्किनको ग्लोको लागि पानी पनि एकदमै जरुरत छ भन्छन्, पानी धेरै खानुपर्छ भन्ने भनिन्छ। स्किनमा कतिको निड छ पानी र जुन hot water cold water use नगर्ने गर्ने भन्ने कुराहरू पनि छन्, यो अलिकति गर्नु।
ओके, पहिलो कुरा पानी स्किनको लागि आवश्यक छ कि छैन? पानी त हाम्रो बडीको प्रत्येक अर्गनको लागि चाहिन्छ होइन। सबैभित्र चाहिँ हाम्रो सानो बच्चामा पेडियाट्रिक केसमा चाहिँ 80% त पानी हुन्छ, 20% मात्रै चाहिँ अरू पार्ट हुन्छ।
एक्ज्याक्टली।
देखि पानी अनि ठुलो हुँदै गएपछि पानीको मात्रा शरीरमा घट्दै जान्छ। पानी हाम्रो बडी टेम्परेचरलाई मेन्टेन गर्नलाई र अरू भाइटल अर्गन्सलाई चाहिनुको लागि, सुक्खा भयो भने सबै कुरा चाहिँ ड्राई अप हुन्छ अनि फङ्सनमा चाहिँ कम भएर जान्छ। त्यसैले स्किनको लागि पनि हाइड्रेसन या पसिना आउनु पर्यो है, त्यो पोर्सहरू ओपन हुनु पर्यो। अनि एयर कन्डिसन, यो स्किनले बडीभित्र पनि एयर कन्डिसन मेन्टेन गरेको हुन्छ। त्यसैले पानीको आवश्यकता स्किन सँगसँगै भित्रको अर्गनलाई पनि एयर कन्डिसनभित्र मेन्टेन गर्नलाई पानीको आवश्यकता हुन्छ।
फङ्सन गर्नु।
तर के सोच छ भने एक दुईवटा गलत सोचहरू, जस्तै डन्डीफोर आयो पानी तिमी खाँदैनौ त्यसैले डन्डीफोर आयो भन्छन्, त्यो गलत हो, फेरि त्यो होइन। तर पानी बढी खानु, जति खायो त्यो शरीरको प्रत्येक अङ्ग जस्तै छालाको लागि पनि राम्रो नै हो। त्यो
पानीको मात्रा कतिको चाहिन्छ?
3 लिटर एभरेजमा त्यो राम्रो सुनिन्छ छाला, मतलब धेरै खायो भने बडीबाट गएन भने त छाला सुन्निएको जहाँ पफिनेस हुन्छ।
जस्तो धेरै खायो भने पनि it's not good भनिन्छ।
त्यसैले कारण त्यो यो 3 लिटर चाहिँ एउटा एभरेज हो। अनि आवश्यकता अनुसार मान्छेले कति मेहनत गर्छ, धेरै पसिना आउने खालको काम गर्छ भने 5 लिटरसम्म चाहिँ खानु राम्रो हुन्छ।
जस्तो स्किन क्यान्सर एउटा प्रमुख समस्या हो, कुन सिभियरिटीमा चाहिँ स्किन क्यान्सर हुन्छ र स्किन क्यान्सरको कजेसहरू र इफेक्ट्सहरू के के हुन्?
ओके, हजुर, स्किन क्यान्सरमा बढी स्किन क्यान्सर हुने चाहिँ पश्चिमी देशहरूमा हो। तर अब यहाँ पनि घामको एफेक्ट अघि मैले कुरा गरेँ बढी हुँदै गएको हुनाले ग्लोबल वार्मिङ, ओजोन लेयर है, त्यस्तो सबै कारणले बढी भएको हुनाले हामीले पनि त्यही प्रिकसनहरू लिनेमा 3वटा क्यान्सर प्रमुख छालाका छन्, धेरै क्यान्सरहरू छन् र 3वटा प्रमुख हुन्। एउटा मेलानोमा भनेको कोठीबाट हुने क्यान्सरहरू या मेलानोसाइट भन्छ, मेलानिन पिगमेन्ट जसले कलर बनाउँछ, त्यसको कारणले एउटा भयो। अर्को मेलानोमा, अर्को कारण चाहिँ के भनेदेखि बेसल सेल कार्सिनोमा भन्छ, जुन घामकै एफेक्टले हुने हो। मेलानोमा धेरै जसो घामकै एफेक्टले बढ्छ र मेलानिन पिगमेन्ट। तेस्रो चाहिँ स्क्वामस सेल कार्सिनोमा भन्छ। 3 किसिमको कार्सिनोमा स्किनमा चाहिँ अहिले देखिन थालेको छ। त्यसमध्ये मेलानोमा सबैभन्दा पहिला कम हुने गर्थ्यो, अहिले मेलानोमा कोठीको क्यान्सर यो रिजनमा पनि अब बढ्दै गएको छ। नभए बेसल सेल कार्सिनोमा भन्ने चाहिँ स्किनको क्यान्सर चाहिँ नेपाल जस्तो देशमा चाहिँ बढी देखिएको छ। कारण भन्नुभयो, त्यो कारण चाहिँ लाइफस्टाइल, त्यसपछि घामको असर र त्यसपछि चाहिँ हेल्थ चेक राई भनेको अरू जस्तै इभन ह्याबिट, अल्कोहल भयो, सिगरेट भयो, यो स्मोकिङ भयो, यो कुराहरूले पनि त्यसमा रोल प्ले गरिराखेको हुन्छ।
स्मोकिङ
अनि स्किनको केयर नगरौँ, घाउ भयो मतलब राखेन भने त्यसबाट त्यस्तो डेभलप हुन सक्छ पछि गएर। तर यही 3वटा क्यान्सर चाहिँ स्किनको लागि प्रमुख हुन्, तर अरू पनि छन् र यो 3वटा चाहिँ बढी देखिन्छ।
प्रमुख कजेसहरू, सिभियर कजेस। लगभग अन्त्यतर्फ आइसकेका छौँ। अब होली नजिकिएको छ, रङको युज हुन्छ, अघि पनि हामीले कुरा गरिसक्यौँ।
हजुर हजुर,
अन्तमा के सुझाउन चाहनुहुन्छ दर्शकहरूलाई, कसरी हामीले होली खेल्नुपर्छ, स्किनलाई कसरी हामी केयर गर्न सक्छौँ, अलिकति हामीलाई।
ओके, सबैभन्दा पहिला यहाँ मौका पाएँ, होलीको सबैलाई शुभकामना छ। र अर्को कुरा के भने होली हामी खेलौँ, तर पवित्र उद्देश्य जुन होलीको हो त्यसलाई चाहिँ मान्यता दिएर अगाडि बढौँ र कम गुणस्तर भएको कलरहरू प्रयोग नगरौँ। जेन्टल वेमा सामान्य रूपमा एउटा भद्र पुरुष र भद्र महिलाको रूपमा चाहिँ रङ खेलौँ र एकअर्कासँग मिलौँ, पर्व मनाउँ, यही मेरो चाहिँ भनाइ छ।
हस्, thank you, धन्यवाद यहाँलाई यहाँको समयको लागि।
धन्यवाद, धन्यवाद, हजुर, धन्यवाद।
दर्शकवृन्द, म आउनुहुन्थ्यो चर्मरोग विशेषज्ञ प्रोफेसर डाक्टर अनिलकुमार झा। हवस् त, आजका लागि कार्यक्रम छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।